नेपालका विभिन्न ठाउँमा प्राय युवा जनमानस कमै देखिन्छन्। कोही पढ्नको लागि सहरमुखी भए त कोही पैसा कमाउनको लागि वैदेशिक रोजगारीका लागि गए। नेपालको कैलाली जिल्ला गौरीगंगा नगरपालिका अवस्था यस्तै नै छ। तर एकजना यस्तो व्यक्ति भेटिएका छन् जो सबै सहरमुखी अनि विदेशमुखी भए पनि उनी चाहिँ गाउँकै भविष्य कोर्नको लागि अगाडि बढेका छन्।
एउटा सानो स्कुललाई चाहिँ जुन चाहिँ मैले 5सम्म सञ्चालन गरेको छु र त्यसमा चाहिँ अहिले 250 जना विद्यार्थीहरूको भविष्य कोर्न पाउँदा चाहिँ आफूले एकदम आफूलाई चाहिँ गर्वको फिलिङ गर्दछ।
अहिले पनि सयौं विद्यार्थीको भविष्यका लागि आफ्नो भविष्यलाई दाउमा राखेर भए पनि सानै उमेरमा एउटा जिम्मेवार पदमा बसेर आफ्नो कर्तव्य निभाइरहेका छन्। झट्ट हेर्दा उनी स्कुलको प्रधान अध्यापक जस्तो देखिँदैनन्, तर पनि उनले सयौंजना बालबालिकाको भविष्य उज्जवल पार्नको लागि अहिले गाउँमै बसेर जुन काम अनि कर्तव्य पूरा गरिरहेका छन्, यो साँच्चीकै उदाहरणीय नै छ। सम्भवतः सानै उमेरमा अझ दुर्गम क्षेत्रमा रहेर ठूलो जिम्मेवारी अझै शिक्षाको क्षेत्रमा प्रधान अध्यापक जस्तो पदमा बसेर काम गरिरहेका व्यक्ति नेपालमा एकाध औलामा गन्ने मात्र भेटिन्छन्।
दैनिकी जुन चाहिँ प्रवृत्ति छ गाउँ छोडेर सहर जाने, यो प्रवृत्ति चाहिँ हामी चाहिँ जस्ता अलिकता पढेलेखेका युवाहरूले चाहिँ गाउँमै पनि बसेर एउटा स्वच्छ र सफा वातावरणबाट चाहिँ राम्रो ज्ञान दियौँ भनेपछि चाहिँ फेरि पनि यो प्रवृत्ति चाहिँ रोकथाम हुनेछ कि भन्ने चाहिँ मलाई लाग्दछ।
दर्शकबिन, आजको कार्यक्रम प्रधान अध्यापक यज्ञ बैजालीले जुन उदाहरणीय काम गर्नुभएको छ, उहाँको कामको बारेमा यो भिडियो तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। भिडियोलाई सबैभन्दा धेरै लाइक अनि सेयर गरिदिन नभुल्नुहोला। Umang TV, a bunch of entertainment. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। तपाईहरूको आवाजको साथी म पारस भट्टराई। यति बेला म छु कैलाली जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 5 मा आइरहँदाखेरि एकदमै दुर्गम गाउँ छ यहाँ। यो गाउँको एकजना व्यक्ति जो छोटो एकदमै सानो उमेरमा एकदमै ठुलो जिम्मेवारी लिएर बस्नु भएको छ। यो गाउँको एउटा स्कुलमा उहाँ प्रिन्सिपल हुनुहुन्छ। हेर्दाखेरि तपाईँलाई पत्यार नलाग्न सक्छ। यस्तो गाउँ गाउँमा गएर यस्ता गाउँका व्यक्तिहरू जो समाजको लागि एकदमै उदाहरणीय काम गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई लिने क्रममा यति बेला हामी छौँ कैलाली जिल्लामा। हामी अहिलेको लागि चाहिँ उहाँ व्यक्तित्व जो सानो उमेरमै तपाईँले भिडियोको सुरुमा देखिसक्नु भएको छ, मैले स्कुलको बारेमा केही जानकारी दिइसकेको छु र उहाँको बारेमा केही जानकारी दिइसकेको छु। अबको क्रममा भने तपाईँहरूसँग यो प्रत्यक्ष कुराकानी यति बेला कैलाली जिल्लाबाट राख्न चाहन्छु। क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ मलाई शिशिर गिरी। अहिलेको लागि म यज्ञ बैजाली हुनुहुन्छ कार्यक्रममा, जो नेपालको, म भन्न चाहे नेपालको एकदमै कान्छो प्रिन्सिपल, एउटा स्कुलको प्रिन्सिपल हुनुहुन्छ। म उहाँसँग के कुराकानी गर्न चाहन्छु। दर्शकबिन, हाम्रो कार्यक्रममा हुनुहुन्छ यज्ञ बैजाली। उहाँको बारेमा मैले धेरै कुराहरू देखाइसकेको छु, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। यज्ञ बैजालीजीलाई स्वागत छ उमङ्ग टिभीमा।
धन्यवाद सरहरूलाई पनि।
सरको परिचय दिनुहोस् न, तपाईँको जुन कामको बारेमा त मैले केही भनिसकेको छु दर्शकहरूलाई। तपाईँको घर चाहिँ कहाँ हो र कति वर्ष भयो यो तपाईँले यो स्टार्ट गर्यो, जुन तपाईँले यो जुन काम गरिराख्नु भएको छ, समाजसेवा हो कि एउटा एक प्रकारले यो चाहिँ शिक्षा दिने काम चाहिँ?
मेरो नाम चाहिँ यज्ञ बैजाली र म चाहिँ यस कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 5 अन्ड्यामा बस्ने गर्दछु। र मैले चाहिँ बाहिरतिर गएर पनि धेरै वर्षहरू 1-2 साल एसएलसी पछि कटाएँ र त्यसपछि चाहिँ मैले आफ्नो देशका दाजुभाइहरू बाहिरतिर विदेश प्लानिङ भइरहेको देख्दाखेरि चाहिँ मैले बाहिरको जुन चाहिँ भूमिगत दुःखहरू भोगेर अब चाहिँ मैले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने तरिकाले चाहिँ मैले जुन चाहिँ अलिकता एसएलसी पछिको शिक्षा लिएको थिएँ, अब चाहिँ म उच्च शिक्षा पनि यही नेपालमा बसेर र म चाहिँ यही नेपालमा बसेर अन्य पनि यस्ता अन्धकार विश्वासमा रहेका यिनी नानी बाबुहरूलाई चाहिँ बाटो देखाउनु पर्छ भन्ने तरिकाले चाहिँ मैले चाहिँ यहाँ लागेको चाहिँ अहिले 4 वर्ष लगत्तै हुन लाग्यो। र मैले चाहिँ जब 2 वर्ष चाहिँ यहाँ आएर एकदम विश्वासका साथ काम गरेर यस संस्थापकले चाहिँ मलाई चाहिँ फेरि जिम्मेवारी बढी दिएर चाहिँ मलाई यस स्कुलको प्रिन्सिपल बनाएको चाहिँ अहिले 2 वर्ष हुन लाग्यो। र यस स्कुलमा चाहिँ मैले काम गर्न थालेको चाहिँ अहिले करिब मलाई चाहिँ 4 वर्ष पुग्न थाल्यो।
भनेपछि यज्ञ बैजाली कति क्लास पढ्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ मेरो चाहिँ ब्याचलर रनिङ भन्नुपर्छ।
हजुर। अब एसएलसी पछाडि तपाईँ एसएलसी पछाडिको जुन शिक्षा तपाईँले कहाँबाट हासिल गर्नुभयो?
र मैले एसएलसी पछिको शिक्षा पनि मैले यसै गाउँबाट नै बसेर नै मैले हासिल गरेर एसएलसी पछि चाहिँ मेरो एउटा घरको आर्थिक स्थिति एकदम कमजोर भएको कारणले चाहिँ म चाहिँ घरबाट होइन, म चाहिँ आफैमा केही गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने तरिकाले चाहिँ म चाहिँ यसपछि चाहिँ आफू पनि अलिकता पढ्दै र बाबुहरूलाई हल्का हल्का पढाउँदै अगाडि बढ्दै गरेर जब मैले एसएलसी पछि इन्टरमिडिएट अलिक क्रस गरेँ, त्यसपछि चाहिँ मैले चाहिँ अब सानोतिनो एउटा अलिकता आफ्नै गाउँठाउँमा स्थानीय रोजगारको खोजीमा गएर र कामको खोजी गर्दा गर्दै चाहिँ मैले चाहिँ अब मलाई चाहिँ अलिकता शिक्षातिर चाहिँ धेरैभन्दा धेरै रुचि लाग्यो र त्यसपछि चाहिँ मैले प्राइभेट सेक्टरका विद्यालयहरूमा धाउन थालेर त्यसै विद्यालयहरू धाउने क्रममा चाहिँ म यो स्थानसम्म आइपुगेर यहाँ आइपुगिसकेपछि चाहिँ मैले धेरैभन्दा धेरै बाबुहरूको चाहिँ भविष्य कोरिसकेको छु र अझै पनि म यही बाबुहरूको भविष्य कोर्ने गतिलाई चाहिँ निरन्तर अगाडि बढाइरहेको छु।
हजुर, अब यज्ञ सरलाई कस्तो लाग्छ, धेरै बच्चाहरूको, धेरै बालबालिकाको भविष्य तपाईँको हातमा छ, जो तपाईँ यस्तो गाउँमा बसेर पनि तपाईँले ती बालबालिकाको भविष्य सुनिश्चितको लागि तपाईँले जुन काम गरिराख्नु भएको छ, यो काम साँच्चीकै उदाहरणीय काम हो। तपाईँलाई कस्तो लाग्छ यो काम गरिरहँदाखेरि, आफ्नो ठाउँमा बसेर गरिरहँदाखेरि तपाईँलाई व्यक्तिगत रूपमा महसुस कस्तो हुन्छ? एउटा मानवताको महसुस हुन्छ नि, एउटा मानवीय भएको हिसाबले तपाईँलाई कस्तो महसुस लाग्छ तपाईँ चाहिँ?
मलाई चाहिँ एकदम गर्वको फिल गर्छु, जुन चाहिँ मेरो उमेरको हिसाबले म चाहिँ एकदम कलिलो र एकदम सानो पनि देखिन्छु र जुन चाहिँ सानो उमेरदेखि नै मैले ठुला ठुला बाबुहरूको अलिकता साना साना छोराछोरीहरूलाई चाहिँ पढाउन पाउँदाखेरि चाहिँ आफूलाई चाहिँ एकदम गर्व फिलिङ गर्छु। जुन चाहिँ स्टेजमा आफू अहिले पुगेको छु त्यो स्टेजमा चाहिँ भोलिको दिनमा मैले पनि पढाएका बाबुहरूले चाहिँ मभन्दा अझ अग्र स्थानमा पुगेपछि चाहिँ त्यस्तो गर्वको फिल गर्नेछु, जुन चाहिँ मैले लागेको अहिले रोजेको बाटो चाहिँ एकदम ठुलो रहेछ, महानता रहेछ भन्ने चाहिँ त्यसपछि चाहिँ मैले गर्व फिल गर्नेछु। र अहिले चाहिँ जुन चाहिँ म स्थितिमा कन्डिसनमा हिँडिरहेको छु त्यो चाहिँ मेरो एउटा घरको कन्डिसनहरू सम्पूर्ण कुराहरू त्यस्तै थियो र एउटा गाउँ समाजमा चाहिँ अलिकता मान्छेहरू कमैभन्दा कमै र अलिकता मान्छेहरू अलिकता शिक्षाको चेतनामा चाहिँ धेरैभन्दा धेरै कम पढेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो फिल्डभित्र हात हालेर हात हालिसकेपछि चाहिँ लगत्तै मैले चाहिँ यो फिल्डहरूमा चाहिँ गइसकेपछि सानोभन्दा साना जुन चाहिँ बाबुहरूको भविष्य कोर्न पाउँदाखेरि चाहिँ जति पनि ठुला ठुला स्टेजहरूमा गएका छन् ती पनि सम्पूर्ण शिक्षाका क्षेत्रहरूले नै हामी जस्तै टिचरहरूले नै एउटा गाउँ समाजमा दुःख कष्ट भोगेर जुन चाहिँ फिल्डहरू ठुला ठुला मानिसहरू बनाएका छन् ती पनि हामी जस्तै टिचरहरूबाट नै भएको कारणले म चाहिँ आफ्नो कार्यप्रति चाहिँ एकदम गर्वको फिल गर्दछु। यो ग्रामीण क्षेत्रमा बसेर पनि आफ्नो कार्यप्रति एकदम गर्व फिल गर्छु। जुन चाहिँ दैनिक रूपमा मानिसहरू गाउँ छोडेर सहर जाने प्रवृत्ति दैनिकी बढेको छ र मान्छेहरू सेवा र सुविधाको चाहिँ दैनिकी भोगी बनिरहेका छन्, तर म चाहिँ आफ्नो कार्यप्रति एकदम गर्व फिल गर्छु र गाउँमा चाहिँ मैले अहिलेको वर्तमान स्थितिमा गर्ने भने एउटा सानो स्कुललाई चाहिँ जुन चाहिँ मैले 5सम्म सञ्चालन गरेको छु र त्यसमा चाहिँ अहिले 250 जना विद्यार्थीहरूको भविष्य कोर्न पाउँदा चाहिँ आफूले एकदम आफूलाई चाहिँ गर्वको फिलिङ गर्दछु। र सबैलाई थाहा छ नेपालमा चाहिँ अहिले हेर्ने हो भने शिक्षक पेसातिर त्यति चाहिँ आम्दानी चाहिँ देखिँदैन र तर पनि म आम्दानी पैसासँग होइन, मैले चाहिँ जुन चाहिँ ज्ञानहरू दिइरहेको छु त्यो ज्ञानले चाहिँ पैसाको भन्दा पनि मूल्य एकदम छ भन्ने तरिकाले चाहिँ म आफूले आफूलाई चाहिँ एकदम गर्वको फिल गर्दछु। र नेपालमा चाहिँ अब सम्पूर्ण कुराहरू हेर्ने हो भनेपछि अब टिचर जस्तो चाहिँ स्थानीय मानिसले बाहेक अरू कसैले चिन्दैन। अलि मुभीहरूको कुरा गर्ने हो भने ठुल्ठुला एक्टरहरूको कुरा गर्ने हो भनेपछि त्यसलाई चाहिँ पुरा देशले चिन्ने गर्दछ र हामीलाई चिन्ने भनेको केवल हामीलाई पढाएको विद्यार्थीहरूले मात्र हो र त्यसमा पनि म चाहिँ गर्व फिल गर्छु र हामीले पढाएको विद्यार्थी पनि भोलिको दिनमा तिनी एक्टरहरू बन्नेछ, ती डक्टरहरू बन्नेछ भन्ने कुराले चाहिँ म एकदम गर्वको फिल गर्दछु। र दैनिकी जुन चाहिँ प्रवृत्ति छ गाउँ छोडेर सहर जाने, यो प्रवृत्ति चाहिँ हामी चाहिँ जस्ता अलिकता पढेलेखा युवाहरूले चाहिँ गाउँमै पनि बसेर एउटा स्वच्छ र सफा वातावरणबाट चाहिँ राम्रो ज्ञान दियौँ भनेपछि चाहिँ फेरि पनि यो प्रवृत्ति चाहिँ रोकथाम हुनेछ कि भन्ने चाहिँ मलाई लाग्दछ।
हजुर, अब तपाईँको विचार एकदमै मलाई एकदमै महान लाग्यो। तपाईँको विचार साँच्चीकै राम्रो पनि छ होइन? अब तपाईँको साथीभाइहरू, तपाईँसँग पढिरहेको साथीभाइहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ?
मसँग पढिरहेको साथीहरूको कुरा गर्दाखेरि धेरैभन्दा धेरै साथीहरू त सानै उमेरदेखि लगभग लगभग जब एसएलसी क्रस गरे त्यसपछि चाहिँ अब चाहिँ नेपालमा पढेर केही पनि छैन भन्ने प्रक्रियाले चाहिँ उनीहरू चाहिँ कोही चाहिँ देश छोडेर भारततिर जाने र कोही चाहिँ पासपोर्ट भिसाहरू गराएर चाहिँ विदेशतिर जाने र अन्य अन्य चाहिँ जुनसँग पैसाहरू टन्न छ तिनीहरू चाहिँ सहरतिर जाने प्रवृत्ति बढ्यो। तर म चाहिँ त्यो प्रवृत्तितिर नलागेर मैले चाहिँ मेरो गाउँ र समाजको लागि केही गर्नुपर्छ, म चाहिँ मेरो गाउँतिर चाहिँ थोरै पैसा भए पनि तर नाम चाहिँ ठुलो बनाउनु पर्छ भन्ने भिजनका साथ म चाहिँ जुन गाउँमा लागेँ र मलाई चाहिँ मेरा साथीहरू देखेर कहिलेकाहीँ मलाई पनि अब गर्व लाग्छ। पैसा भनेपछि सबैलाई एकदम महत्त्वपूर्ण चिज हो, तर म चाहिँ त्यो पैसाको पछि नदौडेर म चाहिँ स्वदेशमै आफ्नो चाहिँ स्वदेशमै माटोमै रम्न सिकेँ। र मेरा साथीहरूको कुरा गर्ने हो भने अहिले चाहिँ साथीहरू चाहिँ टन्नभन्दा टन्न पैसा कमाउन लागि अब खै के हो वास्तवमा त्यो त मलाई पनि थाहा भएन, तर पैसाकै रुख छ भन्ने तरिकाले चाहिँ उनीहरू प्रायः जस्तो विदेशहरूतिर नै पलायन भएको मैले चाहिँ पाउँदछु। मेरो साथीहरू चाहिँ कमैभन्दा कम साथीहरू चाहिँ गाउँघरतिर पाइन्छ, तर प्रायः जस्तो साथीहरू चाहिँ विदेशतिरै रहेको भेट्दछु।
तपाईँलाई यो कामको लागि म एकदमै सल्युट गर्न चाहन्छु। अब तपाईँको साथीभाइ, तपाईँसँग पढेको साथीभाइहरू जो पढे लेखेका हुनुहुन्छ उहाँहरू पनि गाउँमा बस्न चाहनु भएन, उहाँहरू पनि होइन सहरमुखी हुनुभयो होइन, अलिकति रमाइलो ठाउँ सहरै हुन्छ, गाउँमा त धेरै कुराहरूको अभाव हुन्छ, त्यही पनि उहाँहरू बस्न मान्नु भएको छैन। तपाईँ चाहिँ गाउँमै बसेर यी जुन बाबु नानीहरूको भविष्यको लागि केही हुन्छ कि, फेरि सबैजना मान्छे फेरि सहर गएर पनि फेरि गाउँलाई हेर्ने कसले त होइन, त्यो सोचेर तपाईँले चाहिँ यहाँ बस्नु भएको छ होइन, यो कुरा चाहिँ हो होइन।
एकदम एकदम सर, म चाहिँ सबैजना आफूसँगको साथीहरू मैले अघि नै सरलाई भनिसकेँ, मेरा चाहिँ प्रायः जस्तो साथीहरू चाहिँ प्रायः जस्तो अब कोही बाहिरतिर र अब कोही चाहिँ अलिकता पैसा भएका मानिसहरू चाहिँ गाउँ छोडेर सहरतिर, र अझै पनि गाउँतिर हेर्ने पनि हाम्रो देश चाहिँ नेपाल चाहिँ एकदम गरिबीको भित्र भूमिभित्र परेको देश हो र यहाँ चाहिँ गाउँतिर हेर्ने भने हजारौँ हजारौँ बालबालिकाहरू छन्। ती बालबालिकाहरूको आज तिनी अलिकता धनी व्यक्तिहरूले देश छोडेर कोही बाहिरतिर पलायन भइरहेका छन्, कोही चाहिँ गाउँ छोडेर सहरतिर भनेपछि यी रहेका गाउँतिर रहेका यी कलिला उमेरका नानी बाबुहरूको भविष्य चाहिँ कसले कोरिदिने भन्ने तरिकाले चाहिँ ममा एउटा चाहिँ छुट्टै प्रकारको ड्रिम र सपना।
दर्शक पनि यो स्कुलमा पढ्ने नानी बाबुहरू हुनुहुन्छ, एकदम सानो सानो नानी बाबुहरू हुनुहुन्छ। म उहाँसँग के कुराकानी गर्न चाहन्छु। तपाईँहरू सबैलाई एकचोटि नमस्कार।
नमस्कार।
कस्तो लागिरहेको छ यसरी नमस्ते भनिरहँदाखेरि? रमाइलो छ। आज तपाईँहरूको छुट्टी भयो है, कति बज्यो घडीमा? यति बेला 12 बज्नु लागेको छ। गर्मी एममा चाहिँ, गर्मी त्यो सिजनमा चाहिँ तपाईँहरूले चाहिँ बिहान आउनुहुन्छ स्कुलमा होइन? तपाईँहरूलाई बिहान पढ्न मन लाग्छ कि बेलुका पढ्न मन लाग्छ? किन दिउँसभरि खेल्न पाइन्छ हो? किन पढ्न पाइन्छ भनेर हो? अब हाम्रो प्रिन्सिपल सरको बारेमा मैले धेरै कुराहरू भिडियोमा देखाइसकेको छु। नानी बाबुहरूलाई प्रिन्सिपल सर चाहिँ कस्तो लाग्छ यो स्कुल?
राम्रो।
के कुरा राम्रो लाग्छ प्रिन्सिपल सरको? राम्रो भन्नाले कस्तो, ह्यान्डसम भन्नेको कि कस्तो?
नै सर, राम्रो गराउनुहुन्छ हामीहरूलाई।
ए राम्रो पढाउनुहुन्छ? के पढाउनु सरले के भन्नुहुन्छ? जस्तो हुन्छ नि राम्रो भन्यो एकदमै, म कुराकानी गर्छु सरको बारेमा के भन्छु, यति सानो सानो नानी बाबुहरूले पनि सरको बारेमा, प्रिन्सिपल सरको बारेमा केही भन्छु भनेर भन्नुभएको कारणले गर्दाखेरि तपाईँहरूमा चाहिँ यो कुराकानी प्रत्यक्ष प्रस्तुत गर्दैछु। के के भन्नुहुन्छ भन्नुहोस्, प्रिन्सिपल सरले के के भन्नुहुन्छ हजुर?
सर हामीहरूलाई भन्नुहुन्छ कि हामीहरूलाई निकै पढ्नुपर्छ अनि मेहनत गरेर पढ्नुपर्छ भन्नुहुन्छ। घरमा काहीँ नजाने, डुल्ने होइन, घरमा बस्ने, पढ्ने।
हजुर। अनि यी नानीहरू कहाँ जान लाग्यो, कहाँ जान लाग्यो तिमी? के भन्नुहुन्छ सर, प्रिन्सिपल सरले तिमीलाई? भन त। अब ऊ नानी चुल्ठी के भन्छ त्यसलाई, रिबन के भन्छ यसलाई के भन्छ, के बाटेको यो? ल तिमीलाई सरलाई, सर कस्तो लाग्छ, प्रिन्सिपल सरले के भन्नुहुन्छ तिमीलाई? भनिदेऊ, नलजाउ ल, भनिदेऊ, भनिदेऊ न, भनिदेऊ ल। पक्कै पनि दर्शकहरू, यी जुन बाबु नानीहरू भनेको भविष्यका कर्णधार हुन् र यो शिक्षा जुन प्रदान गरिराख्नु भएको छ यो गाउँमा बसेर पनि एउटा पढे लेखेको एउटा तपाईँ भनिसकेको छु, एउटा प्रिन्सिपलले जुन काम गरिराख्नु भएको छ यो जुन उदाहरणीय काम भएको कारणले गर्दाखेरि उमङ्ग टिभी मार्फत तपाईँलाई यो जुन भिडियो प्रस्तुत गरिरहेको छु, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। जस्तो यो गाउँमा बसिरहँदाखेरि सर धेरै कुराहरूको अभाव पनि छ होइन? अब तपाईँले यो जुन गाउँको जो शिक्षाको लागि भौतिक जुन स्रोत साधनहरू पनि त्यति राम्रोसँग प्राप्त रूपमा पाइँदैन यो ठाउँमा। यसरी गाउँमा बसेर तपाईँले एउटा प्रिन्सिपल जस्तो एउटा पदमा बसेर काम गरिरहँदाखेरि तपाईँलाई यो शिक्षामा शिक्षा दिन्छु भन्दा भन्दै पनि होइन, राम्रो शिक्षा दिन्छु भन्दा भन्दै पनि कथम कदाचित केही कुराहरूले तपाईँलाई हुन्छ नि असर पारिरहेको हुन्छ। तपाईँले यो काम गरिरहँदाखेरि चाहिँ तपाईँलाई कहिलेकाहीँ त्यस्तो दुःख हुन्छ नि, कुनै एउटा तितो अनुभव छ तपाईँसँग?
मलाई एकदमै सर, अब जुन चाहिँ म अहिले गाउँमा बसेर जुन चाहिँ नानी बाबुहरूको सेवा गर्न बसिरहेको छु र मैले चाहिँ यी नानी बाबुहरू भनेका चाहिँ एउटा कलिला काँचा माटाहरू हुन् र मेरो गुनासो भनेको प्यारेन्ट्सहरूसँग प्रायः जान्छ, किन भनेपछि यी नानी बाबुहरूलाई कहिलेकाहीँ पर्याप्त रूपमा चाहिँ यिनीहरूलाई आवश्यकता पर्ने शैक्षिक सामग्रीहरू नपाउँदा मैले चाहिँ कहिलेकाहीँ चाहिँ अलिकता आफूले सक्ने सहयोग पनि मैले चाहिँ गरिरहेको पल पलमा टाइममा भेट्ने गर्दछु। र मेरा त्यस्ता तिता पलहरूको कुरा गर्नुपर्दा सर खासै अब त्यस्ता चाहिँ कहिलेकाहीँ हामीले पनि अब यता नानी बाबुहरूको कुरा गर्दाखेरि 24 घन्टाको पिरियडमा हामीसँग 6 घन्टा हुन्छन् र बाँकी रहेको 18 घन्टा, 6 घन्टामा हामीले चाहिँ यति सङ्घर्ष गर्छौँ भनेपछि यी प्यारेन्ट्सहरूले पनि गाउँमा चाहिँ बसेर चाहिँ उनीहरूले पनि यदि हामीले जस्तै शिक्षा पाएको भए अथवा उनीहरूले पनि बाँकी रहेको 18 घन्टामा हामीले जतिको शिक्षा दिएको भए यिनी नानी बाबुहरूको सायद जुन उनीहरूको स्थिति थियो त्यो स्थितिमा नपुग्ला भन्ने तरिकाले चाहिँ म चाहिँ सङ्घर्ष र दुःख चाहिँ मेरो प्यारेन्ट्सहरूसँग चाहिँ त्यही छ। अलिकता शिक्षाको कमीबाट चाहिँ अलिकता आफ्नो नानी बाबुहरूप्रति मलाई केवल आफ्नो छैन तर मलाई केवल चिन्ता छ त्यही विद्यार्थीहरूको भविष्यमाथि नै मलाई एकदम चिन्ता छ सर, दुःख।
Thank you so much एगे जी, तपाईँको यो मिठो कुराकानी, यो विशेष कुराकानीको लागि हैन उमङ्ग टिभीसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लास्टमा तपाईँलाई हेरेर बस्ने धेरै लाखौँ हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
सर्वप्रथम त यस उमङ्ग टिभीलाई धेरै धेरै धन्यवाद। र मेरो जुन चाहिँ यो एउटा सानो भावना र भनाइलाई चाहिँ हजुरहरूले चाहिँ लाखौँ लाख दर्शकहरूसम्म चाहिँ पुर्याइदिनु भयो। र म चाहिँ सम्पूर्ण यी मेरो चाहिँ कुरा सुनेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावलाई चाहिँ के भन्न चाहन्छु भने गाउँतिरै बसेर पनि केही गर्न सकिन्छ र मेरा साथीहरूलाई चाहिँ जुन विदेशतिर गइरहेका छन् ती साथीहरूलाई पनि स्वदेशमै फर्काउँ। तपाईँ हामी जस्तो अहिले चाहिँ जुन उमेर छ, तातो रगत छ, त्यति बेला चाहिँ बाहिर गएर पसिना बगायौँ भने देशको स्थिति चाहिँ पछितिर गएर चाहिँ कसले सम्हाल्देला भन्ने उमा चाहिँ म चाहिँ मेरा बाहिरतिर गइरहेका साथीहरूलाई पनि रोक्न र गइसकेका साथीहरूलाई पनि फर्केर उहाँबाट सिपहरू सिकेर आएर आफ्नो देशमा चाहिँ पुनः त्यहाँको सिपहरू देखाएर चाहिँ देशको आर्थिक उन्नतिको लागि अगाडि बढाउनको लागि चाहिँ हार्दिक विनम्र अनुरोध गर्दछु।
Thank you हजुरलाई।